मोटोपन तथा पेटको समस्याका लागि ज्वानोको सेवन गर्नुहोस्। केहि समयमा नै बदलिन्छ तपाईको शरीर। अहिलेका मानिसहरूको मुख्य समस्या भनेको नै मोटोपन हो र यही मोटोपनले नै विभिन्न रोगहरूको शिकार बनिरहेका छन्। मोटोपन कैयौं रोगको कारण पनि हुन सक्छ। यसकारण हामी फिट रहन आवश्यक छ। मोटोपन कम गर्न त्यति सजिलो छैन। यसकारण आज हामी तपाईलाई मोटोपन कम गर्ने एउटा सहज र सरल तरिकाबारे बताउनेछौँ। तपाईले आफ्नो भान्सामा धेरै थरीका मसला, बिउ बीज, गेडागुडी त राख्नु भएको होला। तिनैमध्ये एक हो ज्वानो। ज्वानो एउटा मसला मात्रै नभएर मोटोपन कम गर्ने औषधि पनि हो। जानौ ज्वानोको सहायताले कसरी मोटोपनबाट मुक्ति पाउन सकिन्छ त? ज्वानो मोटोपन कम गर्न एकदमै रामबाण साबित हुन्छ। साँझ सुत्ने बेला एक चम्चा ज्वानोलाई एक ग्लास पानीमा भिजाएर राख्ने गर्नुहोस्। बिहान उठेपछि यसलाई छानेर एक चम्चा महसँग मिलाएर पिउनुहोस्। यसको नियमित सेवनले छिट्टै मोटोपन कम हुन थाल्छ। तर ज्वानोले मात्रै सबै कुरा हुँदैन। यसका साथसाथै नियमित कसरत तथा सन्तुलित भोजन पनि जरुरी छ। साथै शरीरलाई हाइड्रेट राख्न अलि धेरै पानी पिउने गर्नुहोस्। यदि पाचन सम्बन्धी समस्या छ भने पनि ज्वानोले ठिक गर्छ। यसमा एक प्रकारको एन्टी एसिड हुन्छ जसले अपचको समस्याबाट छुटकारा दिन्छ। ज्वानोलाई मोहीसँग पिउँदा अपचको समस्या समाधान हुन्छ। एसिडिटीको समस्या हुँदा ज्वानोलाई चपाएर खाने गर्नुहोस् र त्यसपछि एक कप तातो पानी पिउनुहोस्। यसले समस्या ठिक हुन्छ। पेटमा चुर्ना किरा परेको छ भने नुनसँग ज्वानो खानुहोस्। यसले तपाईलाई फाइदा हुनेछ। पाचन सम्बन्धी कुनै पनि किसिमको समस्या हुँदा दहीसँग ज्वानो खाँदा आराम पुग्छ। ग्यासको समस्याको लागि 1-2 ग्राम ज्वानोमा गुड मिसाएर यसको गोली बनाएर खाने गर्नुहोस्। यसले तुरुन्तै राहत पनि दिन्छ। पेटमा ग्यास हुँदा बेसार, ज्वानो र एक चुट्की बिरे नुन मिसाएर खाने गर्नुहोस्। यसले एकदमै छिटो काम गर्छ।